आमाको नाममा रहेको सम्पत्तिमा छोराको अंश लाग्छ कि लाग्दैन भनेर प्रश्न सोध्नु भएको छ। सो सर्वप्रथम बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो सम्पत्तिको स्रोतको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यो सम्पत्ति निजी आर्जनबाट प्राप्त गरेको सम्पत्ति हो कि पैतृक सम्पत्ति हो भन्ने कुराको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सो नेपालको कानुन अनुसार मुल्की देवानी संहिताको दफा 256 मा कस्तो सम्पत्तिलाई निजी सम्पत्ति मानिने हो भन्ने व्यवस्था उल्लेख गरिएको छ, जुनमा चाहिँ आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति, त्यसै गरी दान, बकस वा अपुतली स्वरूप प्राप्त गरेको सम्पत्ति, चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको सम्पत्ति, महिलाले विवाह पूर्व प्राप्त गरेको सम्पत्ति वा विवाह हुँदाको बखत माइतीबाट प्राप्त गरेको सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति इत्यादि, यो सबै सम्पत्ति चाहिँ निजी आर्जनबाट प्राप्त गरेको सम्पत्ति मानिन्छ।
सगोलको
सम्पत्ति भनेर कस्तो सम्पत्तिलाई मानिन्छ भन्दाखेरि पुर्खौली सम्पत्ति अर्थात् पूर्वजको सम्पत्ति, त्यसै गरी निजी सम्पत्ति बाहेक अंशियारको नाममा रहेको अन्य सम्पत्ति, त्यसै गरी अंशियारले सगोलको खेती, उद्योग, व्यापार, व्यवसायबाट आर्जन गरेको सम्पत्ति वा सोबाट बढे बढाएको सम्पत्ति इत्यादि सम्पूर्ण सम्पत्तिलाई सगोलको सम्पत्ति मानिनेछ र सगोलको सम्पत्तिमा सबै अंशियारको हक लाग्नेछ। तर बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि मुल्की देवानी संहिताको दफा 257 को उपदफा 3 बमोजिम के कुराको व्यवस्था गरिएको छ भन्दाखेरि यस परिच्छेदमा अन्य जुनसुकै कुरा लेखिएको भए तापनि बाबु आमा र छोराछोरी बीच अंशबन्डा गर्ने प्रयोजनको लागि बाबु आमाले आर्जन गरेको सम्पत्ति समेत सगोल सम्पत्ति मानिनेछ। अर्थात् के भनिएछ भन्दाखेरि यदि बाबु आमा र छोराछोरी बीच अंशबन्डा भइरहेको छ भने बाबु आमाको नाममा रहेको सम्पत्ति चाहिँ त्यो छोराछोरीको लागि सगोलको सम्पत्ति स्वरूप नै हुनेछ, अर्थात् त्यो सम्पत्ति पैतृक सम्पत्ति नै हुनेछ र पैतृक सम्पत्तिमा छोराछोरीको हक लाग्नेछ। र त्यसै गरी आमाले आर्जन गरेको सम्पत्ति त्यो चाहिँ निजी सम्पत्ति भए पनि त्यो आमाको नाममा भएको सम्पत्तिमा छोराछोरीको अंश लाग्छ, छोराछोरीको हक लाग्छ। किन भन्दाखेरि आमाको नाममा रहेको सम्पत्ति त्यो के हो भन्दाखेरि छोराछोरीको लागि पैतृक सम्पत्ति स्वरूप नै हुन्छ। सो अर्थात् त्यो सम्पत्तिमा के हुन्छ भन्दाखेरि छोराछोरीको हक लाग्नेछ। तर आमाले निजी आर्जनबाट प्राप्त गरेको सम्पत्ति रहेछ भने त्यो सम्पत्तिमा माइतीको सासुमा, सासुरा बुवाको हक लाग्दैन, तर छोराछोरीको हक लाग्नेछ। For more informations, follow this page, stay update with this page. Thank you.